उद्योगका लागि भनेर लिएको जग्गा बिक्रीमा राखेपछि मजदुर आक्रोशित बनेका छन्, तर यसमा चनाखो हुनुपर्ने सरकारी पक्ष भने उदासीन छ। सरकारले पनि उद्योगका लागि जग्गा सहुलियतमा दिने नीति बनाउँदा स्थानीयवासीले पनि रोजगारी तथा गाउँठाउँको विकासको नाममा जग्गा सस्तोमा नै उपलब्ध गराउने चलन छ। रौतहटको गरुडामा पनि भएको यस्तै हो। श्रीराम सुगर मिल्सका लागि भनेर लिएको जग्गा अहिले आएर एक्कासी बिक्री गर्न खोज्दा स्थानीयवासी, मजदुर र मिल सञ्चालन गर्नुपर्छ भन्ने पक्ष अघोषित रूपमा आन्दोलनमा नै उत्रिएका छन्। रौतहटमा जग्गाको भाउ किमती रूपमा बढ्दै जाँदा सोमबारको संस्करणमा हामीले गौ राइस मिलको जग्गा भूमाफियाको कब्जामा पर्दै गएको रिपोर्ट पेश गरेका थियौँ। अहिले आएर बन्द भएको श्रीराम सुगर मिलको जग्गा पनि करोडौंको भावमा बिक्ने अवस्था देखेपछि मिलका सञ्चालक पक्ष गोल्छा ग्रुपले नै जग्गा बेच्ने तयारी गरेको छ। तर मिल पुनः सञ्चालन गरी स्थानीय उखु किसान र मजदुरहरूको रोजीरोटी खोज्न नहुने आवाज उठ्दै गर्दा जग्गा बेच्न नदिने आवाज पनि बुलन्द बन्न थालेको छ। तर मिल बन्द भइसकेपछि जग्गा त्यस्तै छाड्न नसकिने भनाई गोल्छा समूहको छ। सञ्चालनकै अवस्थामा रहेको श्रीराम सुगर मिललाई बन्द गरी व्यवस्थापन पक्षले जग्गा बिक्री वितरण गर्न खोजेपछि स्थानीय बासिन्दाले विरोध जनाएका छन्। रौतहटको मध्यभाग गरुडामा अवस्थित श्रीराम सुगर मिललाई व्यवस्थापन पक्षले एक्कासी बन्द गरी अर्बौं मूल्य बराबरको जग्गा बिक्री वितरण गर्न खोजेपछि मिलका कामदार, किसानसहित स्थानीय बासिन्दाहरू विरोध जनाउन थालेका हुन्।
आलै जीएम देखलकै चारू भरे जमीन हमनी सब बतैली तऽ हमनी सब कहली रोड साइडके जमीन छोड़ दू, एने से जमीन ले लू, एने के जमीन हमनी के रही फैक्ट्री तऽ बैक में रहल है। तऽ उनकर कहना भेलै कि न एमे न अटी, एना न होई, ओना न होई। हमनी सब कही कि मिल हमनी देखले नहीं रही, केना बनतै कथी होतै, कहीं जमीन सामाने नहीं इतना दूर में अटी, हमनी से एतेक जमीन देबेके प्रस्ताव में न रही, जमीन कमे हो जतै। उ लोग मानबे न कलै। तऽ कहै कि माने 100 बरस मिल, 100 बरस मिल चलतै कि मिल इतना जल्दी में बंद होखलै, तोनी सबके बेटा पोता तोनी सबके नात सब कमतऽ, तू हट जेबऽ तोहर पोता रहतऽ बेटा रहतऽ, ई कह के जमीन ओती कोनो लेलकै। कहलकै 7,000 कट्ठामे हमनी सब जमीन दे देली। रोड काट में रही तऽ 30,000 कट्ठा जमीन रहे, ओहि मूल्यांकन से जमीन से हमनी सब कह के दे देली। बहुत दिन सब बाल बच्चा कमौतऽ करतऽ, ई बहुत अइसन एगो पेपर भी बनल है कि माने सबके थाई नौकरी। हमसब कहीं पढ़ल लिखल न छी हजुर, हमनी कहाँ करब। ए तऽ सबके नौकरी बिना निपरो के नौकरी है, बिना निपरो वाला 50,000 महीना खाइ छै सब। ओ पेपरो रही बनैले ठाकुर जी।
विक्रम सम्वत 2050 सालमा गोल्छा ग्रुपका सञ्चालक दिवाकर गोल्छाले स्थापना गरेको सुगर मिल 3 वर्षअघि व्यवस्थापन पक्षले सूचना जारी गर्दै एक्कासी बन्द गरेको थियो। प्रत्येक वर्ष सिजनमा नाफा गर्दै आए पनि सुगर मिल एक्कासी बन्द भएपछि रौतहटका उखु किसान समस्यामा परेका छन्। प्रतिदिन 3000 बोरा सिनी उत्पादन गर्ने क्षमता भएको श्रीराम सुगर मिललाई व्यवस्थापन पक्षले घाटामा गएको कारण देखाउँदै मिल पूर्ण रूपमा बन्द गरी कार्यरत कर्मचारीलाई समेत जागिरबाट निकालेको थियो।
हजार के दर से जमीन लेलक, कारखाना चलावेला, कारखाना आज तक ले कारखाना बंद कर देलक। तो हमनी के कमायल ढेउआ न देलक और जमीन यहाँ से बेच के उ जाए लगी चाहता, तो हमनी के कमायल पैसा दो आ हमनी के जमीन फिरता करो।
स्थापनाका बेला स्थानीय बासिन्दासँग 7000का दरले प्रति कट्टा जग्गा खरिद गरेर सञ्चालनमा आएको मिल अहिले जग्गाको आकाशीको मोल देखेर व्यवस्थापन पक्षले मिल बन्द गरी जग्गा बेच्न लागेको आरोप किसानको छ। 100 वर्षसम्म मिल सञ्चालनमा हुन्छ भन्दै तत्कालीन व्यवस्थापन पक्ष गोल्छा ग्रुपले आफूहरूबाट कौडीको मूल्यमा जग्गा लिएको, तर मिल 25 वर्ष सञ्चालन नहुँदै बन्द गरेर जग्गा बेच्न विभिन्न षड्यन्त्र गर्दै आएको मिलका कामदारको गुनासो छ।
से तो इहे बा कि सब लोग के सफा ठगौती क के जमीन ले लेलै, 100 बरिस से नौकरी के अवधि ले लेलै जे 100 बरिस ले में रहतै कारखाना चलतै। ई सिंचाई के जमीन रहे, एमे नहर से पानी पाटे उपजा पाती होके से जमीन झूठ साँच बोल के ले लेलक। आ लेला के बाद में 25 बरिस में मिल चलेलक, मिल के ठप करा देलक। ठप कराला के नफा घटी में वो अपना भूल गेल जे हम ऐसे से बेच ले आएम तो हम पहाड़ में कोनो रोजगार करम। यहाँ के लोग के भुला देलक। आब न केकरो कमाई दैत है, न तलब दैत है, न संचय कोष दैत है। संचय कोष से ढेउआ कुछ और कारखाने काट के रखलक, ऐसे कोनो हमनी के फायदा न भेल आ नहीं कुछो करैत है। अपन ऊख लेके अब दोसरा जगह हमनी लेके बौआऊ आ ई मिल अब ठप हो गेल।
गोल्छा ग्रुपका मालिक दिवाकर गोल्छा सक्रिय रहेसम्म राम्रोसँग सञ्चालनमा रहेको मिल उनको निधन पश्चात उनका उत्तराधिकारीहरूले विशाल ग्रुपसँग साझेदारी कायम राखेर जग्गा बेच्न लागेको आरोप रौतहटका किसानको छ।
यस विषयमा बोल्न गोल्छा ग्रुपले इन्कार गर्दै कुनै पनि प्रतिक्रिया दिन चाहेन। यता मिलका पूर्व कामदारहरू भने यस विषयमा सरकारी निकाय पनि सजग बन्नुपर्ने आवाज उठाउन थालेका छन्।
ये 70 दहा रहे संतपुर के एकर लाइसेंस ले रहे श्रीराम शुगर मिल नाम कह के। ये चौपुर से लेके गौर तक बीच में कहीं जमीन एक न मिलल। तो ये जमीन एलंग देखलक कि सूखल बा, एलंग पानी के कुछ प्रभाव न रहे। तो एलंग जाके सब तक घूम के सबके एगो जयमंगल राय यादव है लक्ष्मीपुर के, ओकरे से कह के ललित नारायण ठाकुर जीएम रहे, सब किसान सबके कह के कि अपने सबके 100 बरस तक नौकरी रही, अपने के बेटा के रही, पोता के रही, परपोता के रही, ये मिल के आयु बहुत दिन तक रही, बहुत लंबा मिल के नौकरी रही अपने सबके। अपने सब ऊख भी लगाए, ऊख के भी पैसा आई, नौकरी के भी पैसा आई। 2050 साल में श्री गिरिजा प्रसाद कोइराला प्रधानमंत्री रहे, ओहि समय में शिलान्यास भेल ये फैक्ट्री के। ओहि समय से फैक्ट्री संचालन में आ गला के बाद में फैक्ट्री चललक, बहुत बढ़िया चललक, बोनस भी मिललक। ओकर बाद में शेयर भी कटलक लोग, बहुत आदमी के शेयर भी डूबल है एहिमे, शेयर जे साधारण शेयर ओहो डूबल है। अब चलते चलते एने जाके ये 3-4 साल पहले 81 सावन में ये फैक्ट्री के बंद के सूचना निकाल देलक टाइम ऑफिस के पास में। और नो वर्क नो पे के अथी कर देलक कि ओहि लंग से अब मजदूर के कोनो काम ना है। अब फैक्ट्री बंद हो गला के स्थिति में 2 महीना 3 महीना के तलब, 2-2.5 बरस के संचय कोष बाकी बा, ओमे जमा न कैलक, हमनी के हर हिसाब बाकी बा। ओकरा बाद में हमनी के ऊखू खेती करै छी, सरलाही में ले जाके पड़ैत है ऊख बेचे, बाबा बैजनाथ में ले जाके पड़ैत है। हमनी के बहुत भारी भारी समस्या है। हमनी के अपन पैसा लेवे के लेल हमनी के जौन आंदोलन करे के पड़ी तौन आंदोलन करे के पड़ी। अगर काठमांडू में गोलछा के घेरे के होई तो गोलछा के घेरम, मंत्री के घेरे के होई तो मंत्री के घेरम, उद्योग मंत्री के घेरे के होई तो उद्योग मंत्री के घेरम, श्रम मंत्री के घेरे के होई श्रम मंत्री के घेरम, सड़क जाम करे के होई तो सड़क जाम करम।
मिलको नाममा अहिले 78 बिघा नामसारी जग्गा तथा मिलले हकभोग गर्दै आएको 10 बिघा ऐलानी जग्गा छ। गौर चन्द्र निगाहपुर सहायक राजमार्गसँगै जोडिएको मिलको अगाडिको करिब 30 बिघा जग्गा अहिले अर्बौं रुपैयाँ बराबरको रहेको छ। प्रति बिघा जग्गाको बजार मूल्य अहिले 3 करोड रुपैयाँ पर्छ। मिल सञ्चालन गर्न खासै रकमको आवश्यकता नभएको र मिल परिसरभित्र व्यवहारिक अवस्थामा रहेका फलामका कवाडहरू बेचेर पनि मिल सञ्चालनका लागि आधा खर्च उठ्ने विश्वास स्थानीय अगुवाको छ।
सबसे पहिले मिलको लागि यो ठुलो चुनौती, रौतहट होइन नेपालको लागि ठुलो चुनौतीको रूपमा यो उद्योग रहेछ। अब हामीहरूको युवा पिँढाहरू एका ठाउँमा छँदैछ, हामीहरू विदेश पलायन भइरहेछौँ, आफ्नो देशको उद्योग धराशाहीमा गइरहेछ। कहीँ न कहीँ सरकार र उद्योगपतिको बिचको मिलोमतोले नै भइरहेछ। जस्तो श्रीराम सुगर मिलमा त्यो 50 सालमा स्थापना कालमा 7,000को कट्ठामा कर काप गरेर यहाँको नेताहरूले जग्गा दिन लगायो, किनकि यहाँ उद्योग सञ्चालन हुन्छ भने सयौँको रोजगारी यहाँ लगभग यो सुगर मिलसँग 20,000 किसान, 20,000 हाराहारीको किसान यसमा इन्भल्भ छ र कर्मचारी, थायी कर्मचारी 303 जना छ आजको डेटमा। सिजनमा त यसलाई कमसेकम डेली वेज र करारको कर्मचारी मिलेर थायी स्टाफ मिलेर हाराहारी 1,000को कर्मचारी हुन्छ। त्यति त बेरोजगारी भयो। अब यता आएर 7,000को कट्ठामा लिएको जग्गा आज 1 करोड रुपियाँ मिनिमम सरदर बेच्यो भने यसको 30 बिघा यस्तो जग्गा छ कि सरदर बेच्यो भने 1 करोडको कट्ठा जान्छ। त्यसैले अब यो समस्या कुन सालदेखि आयो, मतलब 10 वर्ष 7 वर्ष पहिला जुन दिवाकर गोल्छा मरेपछि उसको छोरा हितेश गोल्छाले विशाल अग्रवाललाई पार्टनरसिपमा जुनदेखि लाग्यो, विशाल अग्रवाल भनेको विशाल ग्रुप भनेको त्यो कम्पनी इन्डस्ट्रियलको ज्ञानै छैन मेरो बुझाइमा। किन ज्ञान छैन? उसले ट्रेडिङको काम गरेको छ, चक्लेट बिस्कुट बेचेको छ, जो बढीभन्दा बढी नाफा कमाएछ। यहाँ त उद्योग चलाउनलाई कलेजा चाहियो। अब यो हेऱ्यो रोडसँग अट्याच जग्गा छ, यो गिद्धको आँखा जस्तो उसलाई यो जग्गा हेरिरहेछ कि यसलाई म बेचेर टोटलै आफ्नो सम्पत्ति नै निकालिदिन्छु, टोटलै पुँजी निकालिदिन्छु, बढी पैसा हुन्छ म अन्तै व्यापार गर्छु। उसको मेन विशाल अग्रवालको मेन सोच नै यही हो। हाल फिलहालमा आपूर्ति तथा वाणिज्य समितिले पनि यसलाई भिजिट गर्यो। त्यसमा पिछले साउन 15 गतेको मालिक र उद्योगपति, उद्योग सचिव, अर्थ सचिव, कृषि सचिव र त्यो समितिको बैठक बसेको थियो। त्यसमा हामीहरू पनि गएका थिए, किसान सङ्घ मजदुरको तर्फबाट पनि गएका थिए। त्यहाँ हो धेरै डिस्कस भयो। विशाल अग्रवालले 15 दिनको टाइम पनि लिएको थियो कि उहाँलाई यतिसम्म निर्देशन गरियो त्यो समितिबाट, उद्योग आपूर्ति समिति छ, वाणिज्य समिति छ, निर्देशन दियो कि अगर यो फ्याक्ट्रीलाई तपाईँहरूले चलाउन सकेन भने हामीहरूले राष्ट्रियकरण गराउँछु। अनि विशाल अग्रवालले उसले 15 दिनको टाइम लिएर गएछ, अझसम्म के भएछ अत्तो पत्तो छैन। कहीँ न कहीँ हामीहरू यो रवैयाले सरकारमाथि नै प्रश्न खडा भइरहेछ। उद्योगपतिले यो सोचिरहेछ अब यता आएर मजदुरको समस्या लथालिङ्ग छ, किसानको पेमेन्ट पनि बाँकी छैन, अब छ फाटफुट होला, 1-1.5 करोड होला, कुनै ठुलो कुरा छैन, किनकि त्यो पैसा अझ पनि श्रीराम सुगर मिलको खातामा छ, लिन आउन मात्रै बाँकी छ। त्यसैले त्यति जुन बेला यो फ्याक्ट्रीमाथि किसानको मात्रै 100 करोड रुपियाँ बाँकी थियो, बकेया थियो, त्यो बेलामा यो फ्याक्ट्री बन्द गर्ने नौबत आएन। आज यता आएर फ्याक्ट्रीको किसानको पेमेन्ट जिरो छ, अब फ्याक्ट्री बन्द गर्ने नौबत किन आयो? कहीँ न कहीँ यसमा गोल्छा र विशालले को मिलोमतोमा यो जग्गा बेच्नु उनीहरूको चलखेल भइरहेछ। तर हामीहरू यहाँको मान्छेले उसलाई म सचेत के गराउन चाहन्छु कि उसले के सुतेको बेला आँखामा काजल नलगाओस्, सपना नहेरोस् कि यो जग्गा उसले बेचिहाल्छ। हाल फिलहाल 2-3 साल पहिले यहीँको मेयरको भाइले यो जग्गा किनेको थियो, बिहान दिइसकेको थियो। आफू राजनीतिक कर्मी भनिरहेको छु, जहाँ उद्योग सञ्चालन छ उसैको उद्योगको जग्गा आफै किन्न खोजिरहेछ। हामीहरूले यहाँको जनताले त्यो जग्गा बिहान फिर्ता गर्न लगाए। त्यसैले म तपाईँको टेलिभिजन मार्फत यहाँको जनप्रतिनिधिलाई, गढुरा नगरपालिकाको अहिलेको जनप्रतिनिधिलाई के सञ्चालन गरी यति सचेत गराउन चाहिरहेको छु कि उसले यसो पनि सिफारिस नगरोस् कि यो जग्गा बेच्न दियोस्, किनकि यो जग्गा भनेको श्रीराम सुगर मिलको जग्गा भनेको रौतहटवासीको, यो गढुरा वरिपरिको होइन, रौतहटवासीको एउटा गौरवको कुरा छ। आफ्नो खुन पसिना दिएछ उसले, मर्ता क्या नहीं करता, यो हिसाबले उसले जग्गा बेच्न जान्छ, जग्गा बेचिलिन्छ, कसैले किन्या पनि छ। भूमाफियाहरूले धेरै चलखेल अहिले चलिरहेछ, सबैको आँखा यो श्रीराम सुगर मिलको जग्गामा परिरहेछ। विशाल ग्रुपको त कुरै छोड्नुहोस्, छोट छोट क्लटमा ऋण दिइरहेछ एनआइसी एसिया थ्रु, कति जग्गा त्यसै अब ऋण तिर्न सकिरहेको छैन, जग्गा त्यस्तै हडपिरहेछ। हजुरहरूबाट के बाँकी होला विशाल ग्रुपको नौटङ्की। त्यसैले म के भन्न चाहन्छु र नेपाल सरकारसँग के आग्रह गर्न चाहन्छु, यो सुगर फ्याक्ट्री सञ्चालन गर्नलाई रौतहटवासी खास गरी श्रीराम सुगर मिलबाट लम्भावित किसानबाट के सहयोग चाहियो, यहाँको मजदुरबाट के सहयोग चाहियो, यहाँको अगल बगलको लोकल लिडरको के सहयोग चाहियो, टोटलै कोअर्डिनेट गर्नलाई व्यक्तिगत म र म लगायत यहाँको जति जग्गा धनी छ सबै त्यसमा कोअर्डिनेट गर्छ। सरकारले यसमा छिटोभन्दा छिटो पहल गरोस्। मिल कसरी सञ्चालन हुन्छ, मिल सञ्चालन भएपछि कमसेकम 20,000 किसान रौतहटको यसबाट लम्भावित हुन्छ। जुन बेला यो फ्याक्ट्री सञ्चालन हुँदा रौतहटमा जम्मा 13-14वटा ट्र्याक्टर थियो, मिल सञ्चालन भएदेखि एक सालमा लगभग 1300-1400 भएको थियो। आजको डेटमा त रौतहटमा कमसेकम 13-14 हजार ट्र्याक्टरै होला। विकास त भएकै छ। जुन मान्छेले 1 रुपियाँ गन्न ऊ भइरहेको थियो, आज मिल सञ्चालन हुँदा उखुको खेती गरेर यतिसम्म उसले प्रफिट गर्यो कि लाख लाख रुपियाँसम्म उसले कमाउन थाल्यो। आफ्नो बच्चाहरूलाई पढाउन, शिक्षा दीक्षा दिनमा पनि यो मिलले धेरै सहयोग गरेको छ। त्यसैले मेरो एउटा के सुझाव छ सरकारलाई, म 2-3 चोटि त्यो आपूर्ति समितिमा पनि गएँ र म अनुरोध पनि गरेको छु, उहाँहरू पनि आश्वासन दिएको छ अगर यो फ्याक्ट्री उद्योगपतिलाई सञ्चालन गर्नुपर्छ। नेपालका युवाहरू विदेश पलायन भइरहेछ। त्यसलाई रोक्नलाई आफ्नै देशमा रोजगारी दिनलाई कहीँ न कहीँ कल कारखाना लगाउनै पर्छ। नयाँ कल कारखाना लगाउनलाई सरकारले जोड दिइरहेछ और पुरानो कारखानालाई धराशाही गरिरहेछ। मलाई यो सरकारको नियतमाथि किन क्वेसन उठिरहेछ कि मधेसलाई, प्रदेश सरकारलाई पनि म के अनुरोध गर्न चाहन्छु कि मधेस प्रदेशमा एक यही लालबाबु राउतले भनेको थियो कि म यसलाई इन्डस्ट्रियल हब बनाउँछु, जुन कि एउटा रौतहटमा तपाईँको वीरगन्जको वीरगन्ज चिनी कारखाना भयो, कमसेकम सयौँ कारखाना बन्द परेको छ। त्यसमा प्रदेश सरकारले के पहल गरेको छ मलाई अहिले पनि थाहा भएन। तर म प्रदेश सरकारलाई पनि यो अनुरोध गर्न चाहन्छु कि यो फ्याक्ट्रीलाई छिटोभन्दा छिटो सञ्चालन गर्नलाई उद्योगपतिलाई के सुविधा दिएर हामीहरूबाट के सुविधा लिनुपर्छ त्यो उपलब्ध गराएर सरकारसँग, सङ्घीय सरकारसँग प्रदेश सरकारले पनि पहल गरेर यो उद्योग सञ्चालनमा ल्याओस्, यही धारणाका साथ अनुरोध र अपिल पनि गरिरहेछ।
किसानहरूले एक वर्षसम्म उखु उधारोमै दिने भएपछि मिल सञ्चालन गर्न कुनै कठिनाई नभए पनि व्यवस्थापन पक्षले चासो नदिएको स्थानीयको गुनासो छ। मिल सञ्चालन हुँदा 300को हाराहारीमा स्थानीय बासिन्दाहरूले प्रत्यक्ष रूपमा रोजगारी पाएका थिए भने उखु क्रसिङको सिजनमा 1000 भन्दा बढीले रोजगारी पाएका थिए। मिल सञ्चालनमा रहँदा सो क्षेत्रका कुनै पनि व्यक्ति रोजगारीका लागि विदेश हुने क्रम थिएन। तर अहिले अधिकांश व्यक्तिहरू रोजगारीकै लागि नेपाल, भारत तथा विदेशका विभिन्न सहरहरूमा भौतारिनु पर्ने अवस्था छ।